सम्पूर्णमा नमस्कार, शुभ बिहानी, छोज्यालो। आज मिति 2083 साल भदौको 6 गते लामिसा र मेरो मावली परिवारको दर खाने कार्यक्रम, जो हरितालिका तिजको दर खाने कार्यक्रम कालाबाङ घरेडी तमु समाज घरमा जो सुरु हुँदैछ, त्यसको लागि हामी तयारी भएर अब हिँड्नको लागि पुनः तयारी भइसकेका छौँ। यो म दिलीप कुमार गुरुङको युट्युब च्यानलबाट राख्नेछु। हजुरहरूले हेरेर अवश्य पनि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु लागि हार्दिक अनुरोध गर्दै, ल अब हामीहरू पुनः तयारीको साथमा अब हिँड्दैछौँ। आज भान्जा भान्जी, भान्जा बुहारी, भान्जी ज्वाइँ सम्पूर्णलाई जो निमन्त्रणा दिनुभएकोमा मेरो मावली परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद। ल अब हामी तयारी भएर मावलीहरूले जो आज निमन्त्रण गर्नुभएको छ, हामी हरितालिका तिजको दर खाने कार्यक्रममा हामी जाँदैछौँ। अवश्य म यसको भिडियो दिलीप कुमार गुरुङको युट्युब च्यानलमा हाल्नेछु। हजुरहरूले अवश्य पनि हेरेर यसो माया गरिदिनु होला है। ल सम्पूर्णलाई बाई बाई, सम्पूर्ण दर्शकलाई बाई बाई, नमस्कार। ल हामीहरू मावलीहरूको जो हरितालिका तिजको निमन्त्रणलाई स्वीकार गर्दै अहिले हामीहरू कालाबाङ घरेडी तमु समाजतिर जाँदैछौँ है हजुर। ल हिँड्यो अब, ल तयारी। ल ल ल जाऊँ, ल हिँड्नुहोस्, अगाडि हिँड्नुहोस्। ल ल ल ल ल ल हिँड्नु।
तपाईँले उ गर्नुभएको छैन त्यो गीतमा।
हो, ल नमस्ते हौ। ल ल नमस्ते।
म सधैँ 9.7 हो, 9.7 किलोमिटर, 9.7 किलोमिटर।
काकाहरू ल नमस्कार, ल भेट हो काकाहरू। काका के कसो हो? तलै मात्रै घर कालो त हुँदैछ। हो हजुर, ल ल ल ल काका, हो दिदी नमस्ते दिदी, नमस्कार दिदी, नमस्ते नमस्ते। ल ल बसौँ न,
ह्याप्पी तिज है भाइ। ल हजुर, के यो मामुली गाउँ हो?
हो मावली गाउँ
मेरो मामुली पऱ्यो,
तपाईँको नि मामाली पऱ्यो नि, दिदीको मावली तपाईँको मावली अनि
मेरो पनि मामुली हो। भाइले राम्रो लाइफ दिनुहुन्छ क्या, तर म चाहिँ नि म केही भन्न चाहन्न है।
यो लाइभ छैन आज, आज त भिडियो छ, लाइभ आएन।
लामिछानेलाई धन्यवाद दिन पर्ने हो है।
धन्यवाद, धेरै धेरै धन्यवाद छ। ल हाम्रो मामाली परिवारलाई धेरै धेरै धन्यवाद। आज हरितालिका तिजमा हामीलाई जो निमन्त्रणा दिनुभयो होइन, हजुर सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छौँ है। ल नमस्कार है, ल ल ल ल कान्छाबा, ल ल कान्छाबा, ल नमस्ते, बस न, उता बस न, उतै कोको डन्डा। ल है, ल ल ल है, आइफोन घुम्यो, आइफोन घुम्यो। ल सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु हाम्रो मामले परिवारलाई। आज हामीलाई हरितालिका तिजको उपलक्ष्यमा दर खाने कार्यक्रम चाहिँ हामीलाई दिनुभयो, यसको लागि हामी विशेष धन्यवाद दिन चाहन्छौँ हाम्रो मामले परिवारलाई। ल ल है, ल ल बहिनीहरू, ल नमस्ते बहिनीहरू, ल ल मामालीहरूलाई धेरै धेरै धन्यवाद होइन बहिनी। आज चाहिँ हरितालिका तिजको शुभ अवसर पाएर आज हामीलाई दर खाने कार्यक्रममा सामेल गरिदिनु भयो, यसको लागि मामाली परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। ल माइजू नमस्ते माइजू, ल माइजू धेरै धेरै धन्यवाद है माइजू, एकदम। ल ल नमस्ते हो, ल ल नमस्कार हजुरहरूलाई सम्पूर्णलाई। ल हामीलाई यति मिठो खाजाको साथमा हजुरहरूले हरितालिका तिजको शुभ अवसर पाएर जो आज निमन्त्रण दिनुभयो, त्यस निमन्त्रणलाई स्वीकार गरे आज हामीहरू कालाबाङ ग्रेडी तामाङ समाज घरमा उपस्थित रहेका छौँ। ल बाबु, ल हाम्रो मामाली परिवारलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। ल मामा नमस्ते मामा, ल ल ल ल ल ल बहिनी धन्यवाद है, ल धेरै धेरै धन्यवाद हजुरहरूलाई। यति मिठो खाजाको साथमा जो हामीलाई निमन्त्रण दिनुभयो, यसको लागि विशेष धन्यवाद दिन चाहन्छौँ हामीहरू हाम्रो मामाली परिवारलाई। ल मिति 2083 साल भदौको 6 गते हाम्रो मामाली परिवार लामिसारे परिवारले हामीलाई जो हरितालिका तिजको दर खाने कार्यक्रममा जो उपस्थित गराउनु भयो, यसको लागि हामी विशेष धन्यवाद पनि दिन चाहन्छौँ।
शुभकामना है माइजूहरूलाई, बहिनीहरूलाई, सम्पूर्णलाई, भाइहरू सम्पूर्णलाई। ल, ल, ल।
ओके।
चलाउनको लागि हाम्रो आमा ज्येष्ठ नागरिक बालकुमारी गुरुङकोबाट उद्घाटन गराइन्छ। धन्यवाद।
ताली बजाइदिनु होला। धन्यवाद।
आजको ज्येष्ठ नागरिक हाम्रो आमा बालकुमारी गुरुङ र मञ्चमा आसीन हाम्रा वरिष्ठ नागरिक आमाहरू र सम्पूर्ण आफ्ना उपस्थित भएका सम्पूर्ण हाम्रो दिदी भैया, फुपू फुसाइ, बहिनी ज्वाइँ, छोरी ज्वाइँ, भान्जा भान्जी, सम्पूर्ण हाम्रो लामिसरा ल्याङ्बे तर्फबाट र म च्याप्लिङको किराँत युवा मङ्गोको तर्फबाट हार्दिक स्वागतम, स्वागतम, स्वागतम छ। र हाम्रो सुन्दर गाउँ लामिसरा वन हरियाली वन पाखामा चराचुरुङ्गी आवाज र हाम्रो चेलीबेटीको हाँसो बोलीले वातावरणलाई रङ्गिन बनाएको छ। यो पवित्र हरितालिका तिजको पावन अवसरमा सम्पूर्ण चेलीबेटी सबैलाई ल्याङ परिवारतर्फबाट हार्दिक स्वागत, स्वागत गर्न चाहन्छु। यो वर्ष तिज हाम्रो लागि अलि विशेष र भावनात्मक छ। हामी आज यहाँ जम्मा भएर केवल दर खाने मात्र होइन, बरु हाम्रो स्वर्गीय जिजु कृपाल सिंह र स्वर्गीय जिजु गगन सिंहको अमूल्य स्मृतिहरूलाई ताजा गर्दै यहाँ उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न एकट्ठ भएका छौँ। उहाँहरूको माया, त्याग र हाम्रो परिवारप्रतिको चिन्ता आज पनि राम्रो मुटुमा जीवित छ। उहाँहरूलाई आत्माको चिर शान्तिको कामना गर्दछु। दर शब्दले मात्र भोक मेट्दैन, यसले मनको गहिराईसम्मलाई यो मिलन परम्परा निभाउन होइन, बरु एक अर्काको दुःख र शोकमा साथ दिने र परिवारको यो पवित्र बन्धनलाई अझै बलियो बनाउन। अन्तमा तपाईँहरूको अमूल्य उपस्थितिले माइतीहरूको हर ढोका मिलाएर मिठा मिठा कुराहरू गरी स्वर्गीय जुजुको स्मृतिमा यो दरलाई अझै रमाइलो गरी सुखहरू छायाको छैन भन्दै फेरि पनि सबैलाई एक मुष्ट स्वागतम। जय बुद्ध, जय बुद्ध, धन्यवाद। अब तपाईँहरूको माझमा हाम्रो स्वागतम गीतको नाच आउँदैछ, तपाईँहरूले खुसी साथ हेरिदिनु भनी अनुरोध गर्दछु।
आज हाम्रो फोटो आउनुपर्छ दाइ, हाम्रो फोटो आउनुपर्छ, अरू छोड्नु। ल ल। ल दाइ।
हाम्रो भोल्माई परिवारको छोरी नातिनी निमिषा गुरुङ र एलिसा गुरुङ तपाईँको सामने नयाँ नाच लिएर आउँदै हुनुहुन्छ। धन्यवाद।
ग्रुप पनि आइदिनु होला। र हाम्रो भान्जी दिया तमु नातिनी, उहाँ पनि आइदिनु होला। हाम्रो हितकाजी भाइको छोरा को उपस्थित भएको छैन, उहाँ पनि आइदिनु होला। कहाँ हुनुहुन्छ? छिटोभन्दा छिटो आइदिनु होला। धन्यवाद छ। सबैले ताली बजाइदिनु होला। अरू हाम्रो चेलीबेटीहरूको छोरी छोराहरूको कसैको पनि छ भने उहाँले पठाइदिनु होला यहाँ मञ्चमा।
केदन गुरुङ दाईलाई र सम्पूर्ण, विशेष गरी सम्पूर्ण धन्यवाद गर्न चाहन्छु। विशेष धन्यवाद गर्न चाहन्छु हाम्रो माइती, हाम्रो दाजुभाइ जति पनि हामीलाई वर्षमा एकचोटि आउने तिज होइन, माइती चेलीहरूको एकदम महत्त्वपूर्ण चाड हाम्रो यो वर्षमा एकचोटि आउने तिजको कार्यक्रममा हामीलाई एकदम सहभागी गराउनु भयो। जति पनि म लगायत मेरा चेलीबेटीको तर्फबाट मेरा सम्पूर्ण बाबा आमा दाई भाउजू दिदी भेना लगायत सम्पूर्ण इष्टमित्रहरूलाई चाहेको अनुसारको ढेक ढोक सेवा ढोक र नमस्ते भन्न चाहन्छु र सानो बाबु नानीहरूलाई आशीर्वाद भन्न चाहन्छु। वर्षमा आउने दिन होइन, हामी पहिला पहिला त हामीले आफ्नै घरमा गएर रमाउने गर्थ्यौँ, तर एकमुष्ट गरेर यसरी रमाइलो गर्न पाउँदा साह्रै खुसी लागेको छ कि अब आउने वर्षमा पनि साह्रै विशेष यसरी नै रमाइलो गरेर एक आपसमा दुःख सुख साटेर मिठो नमिठो भए पनि एकदम रमाइलो गरेर खाना पाउन, खाना साह्रै विशेष गर्न पाऊँ भन्ने एकदम मेरो आशा छ। र आगामी वर्षहरूमा पनि यसरी नै हाम्रो माइतीहरूको लागि होइन, हाम्रो चेलीहरूको लागि जहिले पनि माइतीहरूको आँगन खुल्ला हुने त चलनै छ, तर पनि वर्षमा आउने यो एकदम चाडले गर्दा महत्त्वपूर्ण हुने गर्दो रहेछ कि हामी अरू बेलामा त आफ्नै घरमा मिठो नमिठो खाने गर्छौँ, तर वर्षमा आउने चाडले एकदम महत्त्वपूर्ण गरेर आउँदै जसरी नै हामीलाई माइतीहरूले हामी चेलीहरूलाई बोलाउनु भयो र म लगायत मेरा चेलीबेटीको तर्फबाट एकदम धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र धेरै बोल्न त आउँदैन है, त्यही पनि यस कार्यक्रममा एकदम कार्यक्रम चलाउनु हुने मेरो दाइलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र एकदम हामी कार्यक्रम गर्दा कहिलेकाहीँ त्रुटि हुनसक्छ है, एकदम जहिले पनि महत्त्वपूर्ण कामहरू गर्दाखेरि कुनै घटी बढी हुनसक्छ, त्यसमा हजुरहरूले पनि एकदम सुधारेर बुझी सुनिदिनु होला। र कार्यक्रम गर्दाखेरि दाइले एकदम राम्रो कार्यक्रम चलाउनु भएको छ एकदम यहाँ, किनभने हजुरहरू एकदम नाच्न बेलुका एकदम तयार हुनुहोला। हाम्रो चेलीहरू, हाम्रो दिदी छोरीहरू आउनुभएको छ है, आफ्नो नाच प्रस्तुत गरेर जानुहोला। या वर्षमा आउने त्यसै गरी सालै पछि हामीले एकदम रमाइलो गरेर सालै पछि माइतीको यो आँगनमा आएर आफ्नो छमछम नाच्न पाऊँ, यही धारणा गर्न चाहन्छु र मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। हस्त, नमस्ते।
चेलीबेटीको अध्यक्ष सविता गुरुङलाई धन्यवाद छ। मिठो मन्तव्य दिएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ।
र तपाईँहरूको सामुन्ने एउटा प्रस्तुति गर्दैछु। एलिसा गुरुङ, हाम्रो भान्जी एलिसा गुरुङ, आलिया। साथै फुपू गुसाइँ, दिदी भेना, बहिनी ज्वाइँ र छोरी ज्वाइँ, भान्जा भान्जी, भान्जाकी श्रीमती, भान्जीका श्रीमान सम्पूर्णलाई हाम्रो ल्याम परिवारबाट धेरै धेरै धन्यवाद छ। तपाईँहरू आफ्नो अमूल्य समयलाई पनि हाम्रो निमन्त्रणलाई स्वीकारी आइदिनु भएकोमा म लगायत हाम्रो ल्याम परिवारको तर्फबाट र हाम्रो समितिको तर्फबाट धेरै धेरै धन्यवाद छ। र हाम्रो साउन्ड सिस्टमलाई पनि धेरै धेरै धन्यवाद छ। र हाम्रो जति पनि बाबा आमा, हाम्रो ल्याम परिवारको दाजुभाइ, बुहारीहरू र जहाँ पनि उहाँले आफ्नो आफ्नो स्थानमा काम गरेर हाम्रो पाहुनाहरूलाई सहज तरिका र सजिलो तरिकाले पकाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो समितिको तर्फबाट म क्याप्टेन केदार कुमार गुरुङको तर्फबाट नमस्कार भन्न चाहन्छु। र अन्तमा हाम्रो यो भोजको समापन यहीँ गर्न चाहन्छु। र हाम्रो ज्वाइँ चेलीहरू जति पनि छ, स्टेजमा आएर नाचिदिनु होला। र हाम्रो सागर भान्जा आज उपस्थित हुन सकेन होला, मैले उहाँलाई देखेको छैन। उहाँको सुन्दर गीतहरू हामीलाई आमाहरूलाई सुनाउन अझै इच्छा हुँदा हुँदा पनि ऊ आफ्नो समय बमोजिम आउनु भएको छैन। त्यसैले गर्दा सागरलाई हामीले धेरै धेरै मिस गरिरहेको छ। र हाम्रो ज्वाइँ चेलीहरू जति पनि छ, स्टेजमा आएर नाचिदिनु होला भन्ने अनुरोध गर्दछु। यस तिजको भोजलाई हाम्रो चेलीहरूले जति हुन सक्छ एकदम रमाइलोको साथ उहाँले स्टेजमा आएर आफ्नो पर्फर्मेन्स देखाइदिनु होला भन्ने धेरै धेरै धन्यवाद गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
आमालाई यहाँ आएर एउटा खाता ग्रहण गरिदिनु होला भन्ने अनुरोध गर्दछु। धन्यवाद। र यसकै साथसाथमा हाम्रो छोरा विनोद कुमार गुरुङ, अरुण दाईको छोरा, उहाँले पनि आफू उपस्थित हुन नसके पनि उहाँले हाम्रो चेलीबेटी भोजको लागि एकदम उत्सवको साथमा 20,000 दिनुभएको छ। उहाँलाई पनि खाताको लागि एउटा ग्रहण गरिदिनुहुन्छ र उहाँको फुपू बत्ती कुमारी गुरुङ आएर खाता लिइदिनु होला भन्ने अनुरोध गर्दछु। धन्यवाद। सबले ताली बजाइदिनु होला उहाँहरूको नाममा। अहिले हाम्रो पच्यापा हङकङमा हुनुहुन्छ, उहाँको श्रीमती आमा हुनुहुन्छ। र विनोद छोरा काठमाडौँ हुनुहुन्छ र उहाँको फुपूले खाता थापिनु भएको छ। धन्यवाद। र अब हाम्रो ज्वाइँसाबको पालो आयो। ज्वाइँसाबले आफ्नो जोडीहरूलाई ताने।
तीज भन्ने अझै। ल, ह्याप्पी तीज, ल।
अहिले हाम्रो चेलीबेटीहरू ड्रेस।
ल, ह्याप्पी तीज, ल, ह्याप्पी तीज। ल, सम्रालाई ह्याप्पी तीज।
हाम्रो चेलीबेटीहरू खोइ आइपुग्नु भएन त?
ओए, भरे टिकटकमा आउँछ है, यो टिकटकमा। पुरा लाइक गर्नु होला। भरे भाइरल हुनुपर्छ। ल, धन्यवाद, चलो।
हस् त, धन्यवाद। अन्त्यमा आज मावली परिवारले जो हामीलाई निमन्त्रण दिएर जो मावली परिवारको हरितालिका तिजको कार्यक्रममा जो हामी समावेश भई आज जो भव्य अनि सभ्य साथमा जो सम्पन्न भयो, सम्पूर्ण मावली परिवार लगायत सम्पूर्णलाई म विशेष धन्यवाद दिँदै, ल अब आउँदो दिनहरूमा अवश्य पनि म यस्तै भिडियोहरू दिलीप कुमार गुरुङको युट्युब च्यानलमा राख्नेछु। म भन्दै सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हस् त धन्यवाद, नमस्कार, बाई बाई।